नमस्कार, जीवन एक उत्सवमा आज हामी बिहानीको समय छ, बाहिर छौँ र आज हामी दौडिन आँटिरहेको छौँ। शरीरलाई आहार, व्यायाम र निन्द्राको आवश्यकता पर्छ। त्यसैले घरमा मात्रै नबसिरहौँ, 8 घन्टा सुतौँ, सकेसम्म स्वस्थ आहार लिउँ र व्यायाम गरौँ कमसेकम 3 घन्टा जति दिनमा। हस् त तयार हुनुहुन्छ? आज म दौडिन गइरहेको छु र बिहानीको यो स्वच्छता, सुन्दरता, शीतल हावा, स्वच्छ हावाको आनन्द लिएर दौड्यौँ है त। नमस्कार। आहा, भर्खर भर्खर एउटा एकदमै सुन्दर दृश्य देख्नमा आयो, हेर्न सक्नुहुन्छ। एकछिन रोक्यौँ पनि। तपाईँ त्यहाँ पर देख्न सक्नुहुन्छ हिमाल कति सुन्दर छ। हिमालमा सूर्यको प्रकाश राइट साइडमा परेर टलिक्क टल्केको छ। विशाल हिमाल। कति सुन्दर दृश्यको अवलोकन गर्न पाइयो बिहान। वाह, माथि प्लेन पनि, सानो प्लेन पनि उडिरहेछ ठ्याक्क माथि है। सानो त होइन होला, ठुलै होला, तर परबाट हेर्दाखेरि छ। ल, अब फेरि हाम्रो रनिङ कन्टिन्यू गरौँ।
बिहान अरू पनि दौडिँदै हुनुहुन्छ। यो टोलमा अहिलेसम्म घरले सबै एरिया ढाकिसकेको त छैन, केही खालीपन अझै पनि बाँकी नै छ हरियाली। त्यसैले बिहान मर्निङ वाक दौडिने गर्दै हुनुहुन्छ मान्छेहरू गरिरहनु भएको पाइन्छ। भर्खरै दीपावलीको बिदाई भएको छ, तिहार सकिएको छ यो वर्षको लागि। तर यो एउटा घरमा चाहिँ बत्ती अझै बलिरहेछ। राम्रो कुरा हो बाहिर बत्ती बाल्नु, तर बढी महत्त्वपूर्ण कुरा छ भित्र बत्ती बाल्नु। र त्यो भित्र बलेको बत्ती हर दिन जलिरहेको छ। भित्र ज्ञानको बत्ती, आनन्दको बत्ती। र यहाँ सुन्दर बगैँचा छ, हेर्न सक्नुहुन्छ। पहेँलो फुल, सायद तोरी होला, तोरीको फुल। प्रकृतिको आर्ट, हरियो र येल्लो, ग्रिन र येल्लोको कन्ट्रास्टिङ मिक्सचर। अब हामी खोलाको नजिक पुग्दैछौँ। अनन्तकालदेखि बगिरहेको खोला, धेरै यादहरू छ यो खोलासँग बिताएको बचपनको बेलामा। बाटो हेरौँ कताबाट यहाँ पार पुग्न सकिन्छ। यहाँ रहेछ। सकेसम्म यो बिरुवाहरूलाई किल्चिन मन लाग्दैन, उनीहरू पनि आफ्नो जीवन जिइरहेछन्। तपाईँले हेर्न सक्नुहुन्छ यो खोला, सुन्दर खोला। यो ठाउँमा बसेको 30 वर्ष जति हुन लाग्यो, सायद त्यस्तै 30 वर्ष जति भयो यो ठाउँ एरियामा बसेको। र हेर्न सक्नुहुन्छ अहिलेसम्म केही भए पनि खालीपन, हरियाली अझै बाँकी छ। र यो जुन खोला छ नि, यो खोलासँग चाहिँ बचपनमा बिताएका यादहरू छ। बच्चा हुँदाखेरि यहाँ साथीभाइहरूसँग आएर चाहिँ स्विमिङ खेलिन्थ्यो। त्यति गहिरो त छैन, त्यति गहिरो छैन, एकदमै स्यालो छ। तर पनि यहाँ कुनै कुनै पार्टमा गहिरो हुन्छ। र बच्चामा चाहिँ यहाँ मान्छेहरू आएर लुगा धुने, पानी भर्ने कामहरू गर्थे।
अहिले अब त्यस्तो क्वालिटी त छैन पानीको, फोहोरहरू जम्मा भएको छ। तैपनि बच्चामा खेल्दाखेरि पानी खाइन्थ्यो, बालुवा खाइन्थ्यो, रमाइलो थियो। र पहिले यो एरिया चाहिँ खाली नै थियो, फुटबल ग्राउन्ड थियो त्यहाँ है, त्यहाँ फुटबल ग्राउन्ड थियो, यता बिल्कुलै घर थिएन। अहिले घरले भरिसकेको छ। तर पनि यो भाग भने अझै सुन्दर हरियाली छ, हेर्न सक्नुहुन्छ। एउटा पहाड जस्तो सूर्यनारायणको पनि त्यहाँ दर्शन हुन आँटेको छ होइन त्यहाँबाट। र बिहानको फ्रेसनेस, ताजगी, आनन्द छुट्टै हुन्छ। हावा पवित्र छ। दिउँसोको बेलुकाको जुन दौडधुपले उडाएको हावा, धुलो को जुन विश्राम हुन्छ र वातावरण स्वच्छ हुन्छ, धुलोहरू सेटल गर्छन्। र बिहान जब त्यति हलचल धीमा नै भइरहेको बेला गाडीहरू पनि बिस्तारै, त्यति गाडीको भिड नभएको बेला वातावरणको स्वच्छता, सुन्दरता अकल्पनीय नै हुन्छ। त्यसैले दौडिनको लागि बिहानको समय हावाको गुणस्तरको दृष्टिकोणले, टेम्परेचर सबै दृष्टिकोणले एकदम एकदम उपयुक्त हुन्छ। शरीरको लागि तिनवटा कुराको विशेष ध्यानको आवश्यकता हुन्छ। तपाईँले आहार त शुद्ध गर्नु अति आवश्यक छ। त्यहाँ बकुला पनि देख्यो एउटा। आहा, सेतो बकुला नि कहिलेकाहीँ कुनै फरक किसिमका पन्छीहरू पनि देखिन्छन्। बर्डको भेराइटी, त्यसमा पनि सुन्दरता छ। शरीरको लागि प्रथम त आहार है। जसरी गाडीमा तपाईँले पेट्रोलले चल्ने गाडीमा तपाईँले पेट्रोल दिनु पर्यो नि, अरू कुरा हाल्यो भने बिग्रिन सक्छ। त्यस्तै यो गाडी छ जुन शरीर, यसलाई तपाईँले सकेसम्म शुद्ध आहार र आहार खाएपछि त्यसको रियाक्सन आउँछ, त्यसले तपाईँलाई सङ्केत दिन्छ कि यो शरीरलाई कस्तो लाग्यो त्यो आहार। यदि आहार खाएर ऊर्जावान भएको, एनर्जेटिक भएको फिल हुन्छ भने त्यो आहार। हेलो पप्पी, त्यो पप्पी बिहान बिहान आउँछ, जो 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 जो। उसको नाम के हो?
सीमा।
सीमा, ए राम्रो रहेछ पप्पी। ल सीमा दौड्यो बिहान बिहान। सीमा र उहाँ ओनर, उहाँको सीमाको ओनर मालिक बिहान आउनुहुन्छ, दौडिँदै आउनुहुन्छ, धेरैचोटि देखेको छु। र भन्दै थिएँ कि शरीरको लागि एकदमै आवश्यक हुन्छ शुद्ध आहार। र तपाईँले आहार लिनु भएपछि तपाईँलाई थाहा हुन्छ कि त्यसले तपाईँलाई कति एनर्जी, त्यसले तपाईँको ऊर्जा बढाइरहेछ कि तपाईँलाई निन्द्रातिर लगिरहेछ। त्यसले सङ्केत दिन्छ तपाईँलाई यो आहार उचित छ कि छैन मेरो लागि, मेरो शरीरको लागि भनेर। अर्को भनेको व्यायाम।
व्यायाम आवश्यक छ। तपाईँ जुन उमेरको हुनुहुन्छ र यसले फरक पार्दैन कि तपाईँ कुन उमेरको हुनुहुन्छ। तपाईँ युवा, बालक, काम गर्दै हुनुहुन्छ, विवाहित हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, एक्सर्साइज भनेको आवश्यक छ, अप्सनल कुरा होइन। तपाईँले एक्सर्साइजमा दौडिन सक्नुहुन्छ, जिम जान सक्नुहुन्छ र कुनै पनि किसिमको कसरत, एक्सर्साइज, व्यायाम दैनिकी रूपमा गर्न अति आवश्यक छ। र लाज मान्नु हुँदैन, अप्ठ्यारो मान्नु हुँदैन यो कुरा गर्नको लागि। हुन त मन संस्कारित भएको हुन्छ हुर्कने क्रममा, र हामीलाई बच्चामा जे कुरा निर्धक्कसँग गरिन्थ्यो, जे कुराहरू चाहिँ बडो उत्साह साथ गरिन्थ्यो, हाँसिन्थ्यो, खेलिन्थ्यो, रमाइन्थ्यो, होइन, उफ्रिन्थ्यो, त्यो कुरा तपाईँ अहिले पनि गर्न सक्नुहुन्छ। तपाईँ जति उमेर पुगे पनि 50, 60, 70 वर्ष, केवल तपाईँको मनले रोकेको छ नि, होइन, बाहिर केले रोकेको त छैन, मनमा छ त्यो बन्धन, र तपाईँ त्यसलाई चिन्नुहोस्। मनको बन्धन कल्पना हो र यसलाई छोड्न सकिन्छ। त्यसैले व्यायामको आवश्यक छ। व्यायाम चाहिँ नित्य गर्नु र बिहान अथवा बेलुकी जहिले सम्भव हुन्छ। म बेलुकी पनि 1 घन्टा हिँड्छु, बिहान 2 घन्टा जति कसरत गर्छु। र तेस्रो अति महत्त्वपूर्ण कुरा भनेको निन्द्रा चाहिँ कम्तीमा 8 घन्टा सुत्छु, कहिले 9 घन्टा 10 घन्टा पनि पुग्ला, तर 8 घन्टा भनेको चाहिँ चाहिन्छ हाम्रो शरीरलाई। म काम गर्छु, बिहानदेखि बेलुकासम्म चाहिँ 10-12 घन्टा काम हुन्छ र काम गर्ने क्रममा चाहिँ बेलुकासम्म पुग्दाखेरि शरीर थाकेको हुन्छ, दिमाग भारी भएको हुन्छ। र जब तपाईँ 8 घन्टा सुत्नुहुन्छ नि, बिहान तपाईँलाई फिल हुन्छ कि सबै कुरा हराउँछ क्या दिमागबाट, होइन, खाली हुन्छ, एम्टी हुन्छ, अर्को दिनको लागि रेडी हुन्छ अब यो शरीर, बुद्धि, ब्रेन। र यो केले दियो त भन्दाखेरि निन्द्राले। निन्द्रा एकदमै इम्पोर्टेन्ट छ, कम्तीमा 8 घन्टा सुत्नु। हुन त किताबहरू लेखिएको छ, धेरै किताबहरू लेखिएको छ। Why we sleep भन्ने किताब छ म्याथ्यु वाकरको, होइन, त्यसमा धेरै बताइएको छ फाइदा शरीरको स्वास्थ्य, हरेक अङ्गको स्वास्थ्यको लागि, आयुको लागि सब। त्यही भएर विशेष गरी बाहिर अमेरिकामा अरू विदेशमा चाहिँ धेरै सुत्ने गर्दैनन्। तर हामी के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले अर्को दिनमा चाहिँ त्यो जुन ऊर्जा, अर्को दिनमा, अर्को दिन पनि अब चलाउनु त पर्यो, इफेक्टिभ तरिकाले अर्को दिनको सुरुवात र अर्को दिनमा चाहिँ भरपुर काम गर्नु छ भने निन्द्राको आवश्यकता पर्छ, कमसेकम 8 घन्टा। 8 घन्टा सुतेपछि तपाईँ अर्को दिनको लागि तयार हुनुहुन्छ, तपाईँको ऊर्जा एक्टिभेट हुन्छ। हस् त, अब कुरा धेरै भयो होला, अब फेरि हाम्रो रनिङ कन्टिन्यू गरौँ है त। र सीमा बेला बेलामा थाक्छ, अलि साइज पनि मोटो छ। Hello Seema, hello, how are you? जाऊ जाऊ, उता जाऊ, दौड्यो, कन्टिन्यू गर। यहाँ हेर्न सक्नुहुन्छ लेफ्ट र राइटमा पार्क जस्तो चाहिँ यहाँ अब अहिले रुख रोपिसकेको छ। पछि केही समयपछि अब यो पनि सुन्दर पार्कमा परिवर्तन होला। र यो बाटो क्लिन छ, दौडिनको लागि पनि रमाइलो हुन्छ।
अब यहाँ पुलसम्म आइसकेको छौँ हामी। र त्यो पारी जुन छ त्यो पारी चाहिँ एकदम त्यही जाउँ है त, पारी खेती हुन्छ र अहिलेसम्म पनि खाली नै छ। सीमा उता चाहिँ बोलाउने जा। निकै प्लेफुल पप्पी छ, खेल्न मनपर्छ उसलाई। ल हामी अब यसरी पुल क्रस गरौँ पहिला र अर्को साइडमा जाउँ जहाँ चाहिँ अघि बढी हरियाली। सडक खाली नै छ अहिलेसम्म त, बिहान हलचल सुरु हुन लागेको छ। अब हामी अर्को साइडमा पुग्छौँ। आहा, ल कति हरियाली छ हेर्नु त। मैले कतै सुनेको थिएँ, सायद सुनेको अथवा पढेको थिएँ होला कि बिहान तपाईँ आँखाको लागि चाहिँ यस्तो हरियालीमा हेर्नु, रिच ग्रिनमा हेर्नु चाहिँ राम्रो हुन्छ भन्ने कुरा। तर थाहा छैन, मैले भेरिफाई गर्न सक्दिनँ यो करेक्ट हो कि होइन। तर पनि बिहान जब हरियालीमा हेर्नुहुन्छ नि, तब एक किसिमले आँखा एक्टिभेट भएको जस्तो महसुस पनि हुँदो रहेछ। किनकि प्राय हाम्रो दिन चाहिँ जसरी बित्छ नि स्क्रिनमा, र यस्तो रिच कलर आँखाले पाएको हुँदैन। यस्तो जुन यो नेचुरल रिच कलर छ त्यसरी हेर्दाखेरि चाहिँ आँखामा छुट्टै चार्ज भए जस्तो पनि महसुस हुने रहेछ। त्यसैले बेला बेलामा यस्तो रिच कलरलाई, नेचुरल कलरलाई हेरौँ, आँखालाई एक्टिभेट गरौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओपन फिल्ड छ, एकदमै हरियाली, सुन्दर वातावरण छ हेर्नुहोस् त। र हरियालीको बिचमा हेरौँ अझ त्यो बेटर होला। दौड्यौँ।
लामो लामो सास तान्दै हिँड्दै हिँडिरहेको छु। क्यारोट्सहरू थुप्रै देखिन्छ। गाजरको खेती धेरै देखिन्छ। दिउँसो चाहिँ वाक गर्दाखेरि चाहिँ म यतातिर वाक गर्न रुचाउँछु, किनकि यता धुवाँ धुलो उडेको हुन्छ व्यापक रूपले बाटोमा। त्यसैले यो जुन भित्री खेतीको एरिया छ बगैँचाको, यहाँ यो दिउँसो बेलुका हिँड्दाखेरि पनि स्वच्छ हुन्छ। अब आजको जीवन एक उत्सवको संवाद यसरी नै भयो। हिँडेर बिहानीको समय सुन्दर वातावरणको अनुभव लिएर धेरै बसियो, बसेर संवाद गरियो। अब आज हामी हिँडेर गरिरहेको छौँ र हिँड्नुपर्छ, हिँड्नु आवश्यक छ, अति आवश्यक छ। मैले कता सुनेको थिएँ कि 20,000 पाइला हिँड्नु आवश्यक छ भनिँदो रहेछ। साइन्सले चाहिँ 20,000 पाइला डेली हिँड्यो भने शरीरको लागि चाहिँ अत्यन्त हितकारी हुन्छ भन्छ। त्यसैले जति सकिन्छ हिँड्नु, र हिँड्न त हामी सबैजनाले सक्छौँ होइन। दौडिनको लागि बरु दौडिनको लागि के अभ्यासको आवश्यकता पनि पर्ला। म त्यस्तो रनर म्याराथन दौडिने टाइपको ऊ त होइन, बेलामा रोकिनु पनि पर्छ, थकै लाग्छ, तर पनि जति सकिन्छ दौडिनु त्यो राम्रो हुन्छ जस्तो लाग्छ। किनकि दौडिँदाखेरि तपाईँलाई आफैलाई एउटा आनन्द, एउटा हाईको अनुभव हुन्छ दौडिँदाखेरि होइन। हिँड्नु भन्दाखेरि दौडिँदाखेरि चाहिँ एउटा अझ बढी लाइफ, अझ बढी जीवनको अनुभव हुन्छ। अब हामी पढ्ने क्रममा नि जीवनको जुन व्यस्तता छ त्यसमा बिजी हुने क्रममा घरभरि परिवार भयो, काम भयो, व्यवहारिकता भनिन्छ, त्यो क्रममा हामी लगभग जिउन नै बिर्सिन्छौँ क्या। जीवनको समस्त अनुभवहरू जे हुन सक्थ्यो यो जीवनमा त्यो छुट्छ, भुल्छौँ होइन, कतै हामी हराउँछौँ बाहिरी कर्तव्य काम पालना गर्नमा। यो अर्थमा मान्छेको जीवन उसको मनमा चलिरहेको हुन्छ, तर यो सबै कुरा आखिर तपाईँको कल्पना त हो होइन।
तपाईँले जे कुरालाई महत्त्वपूर्ण भन्नुहुन्छ नि जीवनमा, त्यो के हो? तपाईँको कल्पना हो केवल। तपाईँको मनमा तपाईँले जिरहनु भइरहेको छ, तपाईँको कल्पनामा तपाईँ हराउनु भएको छ, कल्पनामा जिरहनु भएको छ र त्यसलाई तपाईँले यथार्थ भन्नुहुन्छ। तर वास्तवमा त्यो यथार्थ होइन नि। वास्तवमा यथार्थ भनेको त अहिले छ, here and now भन्छ, अहिले छ। हेर्नु, अहिले जे अनुभव गरिरहेछौँ हामी, होइन, जुन सुन्दरताको अनुभव भइरहेको छ, यो अनुभव गर्नमा कसले रोक्छ त? तपाईँको व्यवहारिकताले त रोक्दैन। तपाईँ आफूलाई जे मान्नु भइरहेको छ, शिक्षक, टिचर, गृहस्थ, आमा बुवा, होइन, काम गर्ने मान्छे, रोजगार, यो सबै बन्धन तपाईँको मनमा छ। तपाईँ एउटा बिल्कुलै मानव भएर, खाली शुद्ध मानव मात्रै भएर तपाईँले एउटा यो सम्पूर्ण अनुभव लिन सक्नुहुन्छ जीवनको। तपाईँ यसरी चाहिँ अप्ठ्यारो ठाउँमा आनन्द लिन सक्नुहुन्छ, हिँडेर, उफ्रेर, होइन, एडभेन्चर गरेर भनिन्छ नि। केही कुरा गर्नमा पनि हिचकिचाउनु हुँदैन। यो जुन यो जीवनको अनुभव गर्ने कुरा छ नि, अप्ठ्यारो मान्नु, सुसंस्कृत सुसंस्कारित मनले जे कुरा राम्रो नराम्रो भन्छ, होइन, जीवनले राम्रो नराम्रो मान्दैन। जीवन भनेको अनुभव हो, राम्रो नराम्रो तपाईँको कल्पना हो मनको। त्यसैले जब जीवनले, अस्तित्वले निमन्त्रण गर्छ जीवनको, र भित्रबाट तपाईँभित्र पनि जाग्छ कि जीवन्तता बालकमा जसरी हुन्छ इच्छा, होइन, यो सबै कुरा भोग्ने, त्यसरी तपाईँले केवल जीवनको लागि जिउने हो। मानव हुनुको अर्थ त्यो हो। मानव हुनुको अर्थ यो बेसारको व्यस्ततामा चाहिँ भुलेर यो चाहिँ खाली रित्त जीवन जिएर, झुटो आशमा बाँचेर अन्तत यो शरीर छोडेर दुनियाँबाट बिदा लिने, यो अर्थ होइन मानव हुनुको अर्थ। मानव हुनुको अर्थ भनेको 24 घन्टा मिल्छ हरेक दिन। मानव हुनुको अर्थ भनेको जीवन जिउनु हो, जीवनलाई उत्सव बनाउनु हो। र तपाईँले 24 घन्टामा कति जिउन सक्नुहुन्छ, त्यो तपाईँको बोधमा भर पर्ने कुरा हो, तपाईँको चेतन, होइन, तपाईँमा भर पर्ने कुरा हो। तपाईँले 24 घन्टाको चाहिँ पल पलको आनन्द लुट्न सक्नुहुन्छ यी सबै कुराहरू अनुभव गरेर। तपाईँ एक दिनमा यति बाँच्न सक्नुहुन्छ कि मान्छेले वर्षौँमा पनि त्यति, जीवनभरि पनि त्यति अनुभव नगरे होला। त्यो सम्भावना छ जीवन। त्यसैले यो निन्द्राबाट बिउज्यौँ हामी, यो सत्य यथार्थलाई, भएको वर्तमानमा जे भएको छ त्यसलाई देख्न प्रयास गरौँ। र यसरी बाँच्दाखेरि कहिले पनि पछुतो हुने छैन जीवनमा। अन्त्य समय त आउँछ सबैको, एक दिन छोडेर त जानुपर्छ। तर हेर्नुहोस् कति कति सुन्दर दृश्यको अवलोकन भएको छ यो हाइटबाट। एक दिन छोडेर त जानुपर्छ, तर छोड्ने बेलामा दुःख पछुतो होइन, खुसीको आँसु झरोस् बरु, नृत्य गर्न मन लागोस्। किनकि जीवन बाँचियो, पूर्ण तरिकाले बाँचियो, जीवनको रस जुन छ निचोडियो, एक रत्ती पनि बाँकी राखिएन। अस्तित्वले जे सम्भावना दिएको थियो सबै अनुभवबाट वञ्चित हुनु परेन, सबै अनुभव गरियो। सुन्दर फुल छ हेर्नु त, कति राम्रो कलर छ, निलो। र त्यसरी जिएर जाँदाखेरि तपाईँलाई आहा सुगा सुगा हेर्नु है, कस्तो राम्रो दृश्य आज। मैले यस्तो सुगा चाहिँ देखेको थिइनँ है यो ठाउँमा। सुगाहरू पनि आउँदो रहेछन् भन्ने कुरा थाहा भयो आज। हरिया प्यारोटै हो कि प्यारोट हो त, हरियो त छ, प्यारोट जस्तै छ, सुगा जस्तै होइन, उडेर हेर्न सक्नुहुन्छ कति सुन्दर प्यारोटहरू छन्। आहा, पुच्छर लामा लामा गए, उडेर गए त्यहाँ बस। यसरी चाहिँ हामीले जीवन जिएर जाँदाखेरि नि फेरि आउने इच्छा पनि हुँदैन। तपाईँले यसरी जीवनलाई पूर्णतामा जिउनु भयो भने फेरि के को लागि आउने? सबै कुरा त देखियो, सबै कुरा अनुभव गरियो, जीवन के हो बुझियो, जीवनको हरेक बाटो बुझियो, सुख बुझियो, दुःख बुझियो, आनन्द बुझियो, मुक्ति बुझियो, उत्सव बुझियो, सम्बन्ध बुझियो, भ्रम बुझियो, इच्छा बुझियो, बन्धन बुझियो, समस्त कुरा बुझियो र समस्त जीवन जियो, समस्त अनुभव गरियो। यसरी जीवनको पूर्णता हुन्छ, जीवनले अनन्त विश्राम पाउँछ। आज बिहान आकाश पनि हेर्नु त कति सुन्दर छ। कहिलेकाहीँ आकाशमा हेरिरहन मन लाग्छ, जुन यो प्रकृतिले बनाएको प्याटर्न छ नि, म ग्राफिक डिजाइन पनि गर्ने भएको हुनाले यसो कहिलेकाहीँ डिजाइन, प्रकृतिको डिजाइनलाई पनि हेर्ने इच्छा हुन्छ कि कति ब्युटिफुल ग्रेडियन्ट छ, कति ब्युटिफुल प्रकृतिको चाहिँ आर्ट छ हेर्नु त। त्यहाँ प्लेन उडेको छ, त्यहाँ कति सुन्दर चाहिँ अब झनै अति सुन्दर, झनै सुन्दर चाहिँ अब माउन्टेन रेन्जको दर्शन भयो। ल तपाईँ हेर्न सक्नुहुन्छ, यति यो सुन्दरता कहाँ प्राप्त होला? विदेशमा गए पनि तपाईँले यस्तो सुन्दरता त देख्नु हुँदैन होला होइन। यति ठुला ठुला माउन्टेनहरू, हिमाल टिलिक्क टल्कने, बरफको चाहिँ जुन यो रेन्ज छ अति शक्तिशाली, अति भयङ्कर ठुला। र जुन यो आकाश हेर्नुहुन्छ तपाईँले निला, र यो सुन्दर जुन मौसम छ नि काठमाडौँको, नेपालको, यो सायद अन्त यस्तो खालको सन्तुलन भेट्न पनि गाह्रै होला। अब बल्ल सूर्यनारायणको चाहिँ दर्शन भयो। हेर्नु, जय सूर्य भगवान।
श्री भास्कराय नमः, श्री भास्कराय नमः, श्री भास्कर।
सूर्यले आफ्नो दर्शन दिनुभयो। तपाईँ सूर्यलाई चाहे भगवान मान्नुहोस्, चाहे प्रकृति मान्नुहोस्, जे माने पनि श्रद्धाको आवश्यकता त पर्ला होइन। मलाई अति श्रद्धा लाग्छ सूर्यमा, किनकि सूर्य आफै प्रकाशमय छ र प्रकाश जुन छ ज्ञानको चाहिँ स्वरूप प्रकाश। र जीवनको कुरा गर्ने हो भने पनि कति महत्त्वपूर्ण छ होइन, यो प्रकाश मिल्नु, यो ताप मिल्नु, यो ऊर्जा मिल्नु। तपाईँ आनन्दले सूर्यको ताप तपाईँले शरीरमा जब स्पर्श हुन्छ नि तब कति एनर्जेटिक फिल हुन्छ। सूर्यको ताप प्रकाशको त आवश्यकता त हुन्छ जीवनलाई, एनर्जीको सोर्स हो सूर्य। त्यसैले श्रद्धा राख्नुपर्छ।
जसले केही कुरा दिन्छ नि ऊ हाम्रो चाहिँ दाता हो। त्यसैले हामीले केही कुरा पाएको छौँ भने हैन, त्यसको लागि धन्यवाद दिनुपर्छ, त्यो उचित हुन्छ। र सूर्यबाट हामीले अनन्त कुरा पाएको छौँ। अब यहाँ चाहिँ पानीको सर फाउन्टेन बनेको रहेछ, हेर्नु। यस्ता साना साना कुरा हेर्नु, अनुभव गर्नु नै त जीवन हो, होइन त। जीवन भनेको आफ्नो कल्पनाको जुन छविले आँखा छोप्छ, मन विचार चलेर जुन कल्पना गर्छ, त्यसमा रहनु त के जीवन होला र? त्यो त एउटा भ्रमलाई सत्य मानेर भ्रमित भएर जिएको भयो। त्यसैले त्यो वास्तविक जीवन होइन। वास्तविक जीवन भनेको अहिले छ, अहिले हुनुमा छ, अहिले देख्नुमा छ, जे छ प्रकृतिमा, प्रकृतिले जे अफर गरेको छ त्यो देख्नुमा छ, वर्तमानमा रहनुमा छ। र बेला बेलामा यसरी जम्प हानौँ। मैले भर्खरै कतै पढेको थिएँ कि यो जम्प जुन हानिन्छ नि, जम्प गर्ने पनि यो एकदमै राम्रो हुन्छ भन्ने चाहिँ पढेको थिएँ। एक्सर्साइजमा, व्यायाममा, हड्डीको लागि, यो जोइन्टको लागि। अब धेरै हाइट नभए पनि अलिकति सानै हाइटबाट चाहिँ 10-12 चोटि उफ्रिने, त्यो पनि निकै एजिङको लागि, बोनको हेल्थको लागि राम्रो हुन्छ भन्ने सुनेको थिएँ। आहा, ल छाया पनि राम्रोसँग देखियो। बिहानीको त कुरा गरेर साध्य नै छैन जस्तो लाग्छ। बिहानीको जुन आनन्द हुन्छ नि, नयाँ नयाँ कुरा देखिन्छ, अनुभवमा आउँछ। हवस्, अब 44 मिनट भएको छ। अब बिस्तारै हामी यो संवाद भागको समापनमा अघि बढ्दैछौँ। अब हामी फेरि रनिङ कन्टिन्यू गरौँ र घरसम्म पुग्न प्रयास गरौँ बाँकी समयमा, र त्यसरी समापन गरौँ ल आजको संवादलाई। ल अब यो के हो यो? सानसानो बेरिजहरू जस्तो छ है। ल दौडिन सुरु गरेँ। यहाँ अलि अप्ठ्यारो ठाउँ रहेछ। कति राम्रो चाहिँ आकाशमा प्याटर्न देखिएको छ। अहिले प्रकाश पनि आएको हुनाले चाहिँ अलिकति प्रष्टसँग सुन्दर दृश्य देखिएको छ।
रामेश्वरम यहाँ छु। र कहिलेकाहीँ उहाँको मिठाई खान्छ। दही र रसभरी निकै स्वादिष्ट लाग्छ। कहिलेकाहीँ यहाँ आएर रामेश्वरममा आएर दही र मिठाई किनेर लगिन्छ। यहाँ राम्रो प्याटर्न छ बच्चाहरूको स्कुल भित्तामा चाहिँ आर्ट। अन्तत के भन्न चाहन्छु भन्दाखेरि यो जुन जीवन एक उत्सव, जुन यो यात्रा चलिरहेको छ, यसको उद्देश्य केवल एउटा छ कि जीवनको सम्भावनाबाट नचुक्नु, समय छँदै, ऊर्जा छँदै, आयु छँदै जीवनलाई पूर्णतामा भोग्नु, अनुभव गर्नु, जागरण हुनु, बोध हुनु र सत्यको बोध केवल सुनेर, सत्सङ्ग गरेर, प्रवचन गरेर मात्र हुँदैन। सत्य भनेको जिउने कुरा हो र सत्य अहिले छ, प्रतिपल छ। जीवन एउटा महान घटना हो, महान घटना हो। त्यसैले हामीले प्राथमिकता जीवनलाई दिनुपर्छ। अरू सबै कुरा अप्सनल छन्, तर जीवन अप्सनल होइन। जीवन यदि छैन भने केही पनि छैन, होइन? तपाईँ हुनुहुन्छ त जगत छ, तपाईँ हुनुहुन्छ त यी सारा अनुभव छन्। त्यसैले मान्छे हुनुको अर्थ के हो त? यो जीवनलाई प्राप्त गर्नु हो र यही हो जीवन एक उत्सवको एक मात्र लक्ष्य, उद्देश्य कि कसरी ती वचनलाई कसरी अनुभूति गर्ने जीवनमा, ती शास्त्र वचन, ती सतवचन, ती गुरुवाणी, बुद्ध पुरुषको हरूका निर्देशन, ती सत्यलाई कसरी जीवनमा उतार्ने, अनुभूति गर्ने। ज्ञान भनेको अनुभूतिको कुरा हो। ज्ञान भनेको पछि गरौँला, स्वर्ग पाउला, यो कल्पना गर्नु होइन। जीवन छुट्यो भने फर्किँदैन नि, होइन? जीवन अहिले जे अनुभव गर्न सकिन्छ, यो दिनलाई मैले जस्तो बनाउन सक्छु। अब आजको दिन बितेपछि त गयो नि यो अवसर त। त्यसैले वास्तविक अध्यात्म भनेकै जीवन यो हो, यो नै हो लक्ष्य जीवन एक उत्सवको। हस् त, अब हामी आजको भागलाई विश्राम गर्न चाहन्छौँ। यहाँको दिनको सुरुवात यसरी नै उत्साह उमङ्गबाट, स्वास्थ्यबाट, सुखबाट सुरुवात होस् र दिनको विश्राम पनि शान्तिपूर्वकै होस्, यही मेरो मङ्गल कामना। र कुनै अब 53 भएको छ, यसो गरौँ यसलाई अझ 7 मिनट बाँकी छ, ठिक छ, ठ्याक्कै एक घन्टामा स्टप गरौँ है त। म अलिकति लामो हेर्छु आज, यहाँबाट छ। तपाईँलाई के छ? म धेरै बोल्छु, एक अर्थ एक हिसाबले एकतर्फी मात्रै भइरहेको जस्तो पनि देखिन्छ यो संवाद, होइन? एक्लै बोलिरहेको छु र मैले सुनेको छैन तपाईँबाट, तपाईँको प्रश्न आउँदैन, कमेन्ट आउँदैन। तपाईँलाई कस्तो लागिरहेको छ यो यात्रा, जुन सत्यको यात्रा छ, जीवनको यात्रा छ, तपाईँलाई के लागिरहेछ? मैले एकतर्फी गर्न मेरो इच्छा त होइन, एक हिसाबले बाध्यता भएको छ कि मेरो चाहना छ तपाईँबाट पनि सुन्नु, तपाईँको धारणा के छ, तपाईँको विचार के छ जीवनको विषयमा, र तपाईँसँग कुरा गर्न चाहन्छु। हेलो, डर कहिलेकाहीँ पप्पी त्यत्तिकै खेल्न आउँछ अचानक हेर्दाखेरि, सायद उसलाई पनि जीवनको आनन्द लुट्नु छ। तपाईँलाई के लाग्छ? मैले जे कुरा बताइरहेको छु नि, तपाईँलाई के लाग्छ? यो प्र्याक्टिकल होला, अनप्र्याक्टिकल होला, थ्योरी मात्रै होला, गर्न सकिने नसकिने, के लाग्छ तपाईँलाई? तपाईँलाई जे लाग्छ बताउनु होला कमेन्ट। म केवल सुन्छु, त्यसको म विरोधहरू केही पनि गर्दिनँ, किनकि म यो बुझ्छु कि हाम्रो एउटा इतिहास छ, जे अनुभवबाट गुज्रिन्छौँ हाम्रो जीवन, त्यो सजिलो हुँदैन,
So, you know, please.
त्यो सजिलो हुँदैन। यो कुरा बुझ्छु म कि संसारमा जुन दुःख छ, जुन सङ्घर्ष छ नि, नबुझ्दाखेरि सजिलो हुँदैन। त्यसैले तर तपाईँबाट सुन्नु नि, तपाईँबाट चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ यो कुराहरू, यो महत्त्वपूर्ण लाग्छ क्या, किनकि यो मेरो आफ्नो लागि गरेको होइन, यो मेरो आफ्नो लागि त आवश्यक छैन यो कुरा गर्न, तर जे गरिरहेको छु त्यो बाँड्नकै निम्ति, जे प्राप्ति भयो त्यो देखाउनकै निम्ति। र यसले जसरी साधना क्रममा जति सुनियो होइन, जति सुनियो जागृत पुरुषहरूको वचन, त्योबाट प्राप्ति भयो। त्यसै गरी एउटा कर्तव्य लाग्छ कि आफूले बुझेका कुरा पनि बाँडौँ, गुरुकै ज्ञान बाँडौँ, आफ्नो ज्ञान त होइन, जे कुरा प्राप्ति हुन्छ गुरुकै कृपाबाट प्राप्ति हुन्छ। त्यसैले आफू केवल माध्यम रहेर यो काम गरिरहेको छु। न मेरो नाम छ न पहिचान छ, केही पनि छैन, जे छ त गुरुकै छ होइन। वास्तवमा गुरुको वचनको नै सार्थकता छ। त्यसैले गुरुको वचनको निम्ति नै यो कार्य गरिरहेको छु। अब 57 भइसकेको छ, अब हामी लगभग पुग्न आँटिसकेको छौँ घरमा। हवस् त, अन्तत जीवन एक उत्सवको सम्पूर्ण प्रेमीजन दर्शकवृन्दहरूलाई चाहिँ नमस्कार गर्न चाहेँ र आजको संवादलाई रोकौँ र फेरि अर्को संवादमा चाहिँ भेट्ने आश गर्दै आजबाट बिदा लिन चाहन्छु। यहाँको जय होस्, यहाँको जीवनमा आनन्द वर्षा होस् र यो जीवनलाई चाहिँ उत्सव बनाऊ, सबैजना मिलेर यो धरतीलाई स्वर्ग बनाऊ, गुरुवाणीमा श्रद्धा राखौँ। हस् त, बिदा लिन चाहँ। 49, अब केवल 1 मिनट बाँकी छ। म 1 मिनट चाहिँ मौनमा हिँडेर बिताऊँ।